बाहो, यहाँनिर चाहिँ अहिले फालेलुङ टिभी हेर्दै हुनुहुन्छ कि यसलाई चाहिँ जसरीसँग लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्नुहोस् है जिन्दगीमा। बा यहाँनिर कथा, गीत, सङ्गीत बा जम्मा जम्मा खालको समाचारहरू पनि आउँछ, त्यो चाहिँ हेर्नु कहिले पनि नबिर्सनुहोस् है जिन्दगीमा।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
कलाकार भनेर सोध्नुहुन्छ, मैले नचिनेको नाम र अत्यन्तै मलाई गाह्रो हुन्छ क्या। मलाई मात्रै होइन, हामी पाँच पाँच बीचको कलाकार कलाकार बीचमा, चलचित्र डाइरेक्टरहरू बीचमा पनि यो समस्या रहेछ। त्यसो भएको हुनाले हामी एक आपसमा पहिलो कुरा त चिनजान हुन चाहिँ आवश्यक छ भन्ने हिसाबले हो। दोस्रो कुरा चाहिँ संसार एउटा टिमवर्कले अघि बढेको छ अहिले, त्यसैले हामी टिमवर्क पनि भएर अघि बढ्नुपर्छ भन्ने कुरा हो। अर्को कुरा चाहिँ पाँच थरका कलाकारहरू चाहिँ काठमाडौँमा बस्नुहुन्छ, धेरै वर्ष स्टेबल गर्नुहुन्छ, नेपाली साहित्यलाई, नेपाली कला जगतलाई अत्यन्तै धेरै महत्त्वपूर्ण योगदान दिनुहुन्छ। उहाँहरूको विषयमा पाँच थरे नागरिकहरूलाई जानकारी पनि हुँदैन, अत्यन्तै दुःखद कुरा भयो। हामी पाँच थरबाट आउनुहुने सम्पूर्ण डाक्टरहरू देश विदेशमा कहलिने डाक्टर हाम्रो पाँच थर जिल्लाका नागरिकहरूलाई चिन्ने स्थिति छैन। एउटा बरु निर्माण व्यवसायीहरूलाई चिनिन्छ, चलचित्रकर्मीहरूलाई चिनिँदैन, अत्यन्तै दुःखको कुरा भयो। र अर्थको अनर्थ नलाग्ने गरी मलाई चाहिँ के लाग्छ भने एउटा ठुलो जङ्गलको एउटा बाघ चाहिँ जीवनभर आफ्नो शिकार खेदेर खान्छ र मर्ने बेलामा जब आफूले शिकार मार्न सक्दैन तब त्यो बाघ यति तडपेर मर्छ। त्यस्तै गरी पनि हाम्रो पाँच थरका कलाकारहरू काठमाडौँमा आएर यो अनर्थ नलाग्ने गरी केही दाईहरूको समस्याहरू, केही हाम्रा मान्छेको समस्याहरू हेर्दाखेरि बुढो बाघ जस्तो हुनुपर्ने स्थिति भएको हुनाले इन्डिभिजुअली लाइफ इन्सुरेन्सको काम पनि हामी सबैले सामूहिक गर्नुपर्छ भन्ने। भोलि हाम्रो पाँच थरे कलाकारहरूको जीवनमा सबै खाले समस्याहरू आउन सक्छन्, भवितव्यहरू हुन सक्छ, ठुलो महामारीहरू लाग्न सक्छ। जीवनभर नेपाली साहित्य, नेपाली कला जगतले, नेपाली सिने जगतले, नेपाली सङ्गीत जगतले, नेपाली गीत सङ्गीत जगतले जीवन दिएर हिँड्ने मान्छेहरू आज हात र मुख जोड्न धाउदा भएर जीवन चाहिँ गुजारिरहेको अवस्थामा के हुन सक्छ त हाम्रो भूमिका? त्यसो भएको हुनाले आजबाटै हामीले त्यो कुरा सोच्ने हो कि भन्ने मेरो एउटा अनुरोध हो। त्यसैले पनि पाँच थर काठमाडौँ कलाकार मञ्च गठन गर्नुपर्छ। विशेष गरेर पाँच थर जिल्लाका नागरिक र काठमाडौँमा बसोबास गरेर कला क्षेत्रमा क्रियाशील आदरणीय महानुभावहरू क्रियाशील हुनुहोस् र सहभागी हुनुहोस् भन्ने मेरो अनुरोध हो। म फिल्ममा बस्छु, त्यसैले म काठमाडौँ कलाकार मञ्चमा चाहिँ म रहँदिनँ। यो कुरामा हामी सबै स्पष्ट हुनुपर्छ। धेरै साथीहरू ग्रुप च्याटहरूमा, फेसबुकहरूमा केही स्ट्याटसहरू पनि आएको थियो, खासमा उहाँहरूलाई यहाँ सहभागी नगरेको कुरा चाहिँ के भन्दाखेरि उहाँहरू काठमाडौँमा पाँच थरको नागरिकहरू कोही फिल्ममा क्रियाशील हुनुहुन्छ, कोही माथि गाउँतिर हुनुहुन्छ अथवा कतै ठाउँ या हङकङ, युके, सिङ्गापुर कतै, उहाँहरूलाई त्यतैतिर पनि उहाँहरूलाई पनि हामीले कोअर्डिनेसन त गर्ने नै हो। हामीले भोलि कुनै डकुमेन्ट्समा पाँच थर जिल्लाको नागरिकहरू कलाकारहरूको विषयमा, चलचित्रकर्मी, सङ्गीतकार, गीतकार, गायक, गायिका, एरेन्जरहरूको विषयमा हामीले कुनै डकुमेन्ट्स झिक्यौँ त उहाँहरूलाई त हामी बिर्सिने कुरै हुँदैन। त्यो कुरामा उहाँहरूलाई शङ्का नगरे हुन्छ र हामीले त्यो कुरा भुल्नु पनि हुँदैन भन्ने म अनुरोध गर्छु। त्यसो भएको हुनाले एउटा पाँच थर काठमाडौँ कलाकार मञ्च बनाउँ, जसले एउटा फन्डराइजिङका कामहरू गर्दै जाओस्। पाँच थर कलाकार मञ्च काठमाडौँको एउटा स्रोत बनाउँ, एउटा अक्षय कोष बनाउँ, जसले चाहिँ नेपाली कला साहित्य आउनुहोस्, नेपाली कला साहित्य संस्कृति, नेपाली कला जगतलाई योगदान दिने मान्छे हाम्रो पाँच थरेहरूको सम्मानमा वार्षिक हिसाबले केही कार्यक्रम, केही गतिविधिहरू गर्न सकियोस्। विभिन्न महामारी, विभिन्न प्रकोपमा परेका हाम्रो कलाकारलाई उद्धार गर्न सकियोस्। र यहाँ देखिरहनु भएको छ हामीसँग झन्डै 12-13वटा यहाँ कम्पनीहरू छ, दुई तिनवटा कम्पनीको नाम यहाँ छुटेको छ, साथीहरूको लोगो नभेटेको उनीहरूलाई हतार भएर। हामीले सरकारलाई पाँच थर जिल्लाकै नागरिकहरूले चलचित्र कलाको नामबाट वर्षमा 50 लाखदेखि 1 करोड कर तिरेका छौँ। हामी त जिम्मेवार छौँ हाम्रो पाँच थर जिल्लाको। म यहाँ छक्क भएँ, हामीले 50 लाखदेखि 1 करोड वार्षिक फिल्म दर्ता गर्दा के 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 यो सबैमा होइन, यो युट्युबहरूमा के केहरूमा गर्दा यता बक्स अफिसहरू पाउँदा गर्दा हामीले झन्डै 50 लाखदेखि 1 करोड पैसा हामी सरकारलाई बुझाउँछौँ। हामी सरकारको कुन किताबमा उभिएका छौँ त हाम्रो जिल्ला कलाकारहरू? भोलि हाम्रो मान्छेहरू बिरामी भएर कुनै भवितव्य अथवा कुनै पनि महामारी लागेर तडपी तडपी मर्नुपर्ने अवस्थामा सरकारले हेर्ने दृष्टि के हुनसक्छ?
त्यसको लागि आज नै हाम्रो हेरे हाम्रो दृष्टिकोण क्लियर गर्नुपर्छ। त्यति त छँदैछ, आज हामी त जेनतेन यहाँ थेगेर बसेका छौँ। भोलिका हाम्रा भावी पिँढीहरू, भोलिका हाम्रा सेकेन्ड जेनेरेसनहरूले हामीलाई कसरी हेरिरहेको छ, हामी त्यो सेकेन्ड जेनेरेसनहरूको भविष्यलाई कसरी ग्यारेन्टी गर्न सक्छौँ, कसरी उहाँहरूलाई डोर्याउन सक्छौँ भन्ने कुरामा हामी क्लियर हुनुपर्छ। त्यसैले पाँचथर काठमाडौँ कलाकार मञ्च गठन गरियो भने पक्कै पनि भोलिका पाँचथरबाट आएर काठमाडौँमा बसेका क्रियाशील कलाकारहरूको हक हित अधिकार एकताको कुरा त छँदैछ। भोलिका इन्डिभिजुअल लाइफ इन्सुरेन्सको कुराहरू गरेको छु मैले। तपाईँहरूले यो कुरामा अगाडि बढ्नुहुनेछ भन्ने म शुभेच्छा गर्छु। विशेष गरेर मेरो केही छैन यसमा, मसँग कुनै पनि राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक कला कुनै पनि स्वार्थ छैन। तर काठमाडौँमा आउँदाखेरि कमसेकम काठमाडौँका कलाकारहरू एकै ठाउँ भएको देख्न पाऊँ। विभिन्न जिल्लाका कलाकारले वार्षिक रूपमा पिकनिकहरू लगेको, वनभोजहरू लगेको म लाइभहरू फेसबुकहरूमा समय सञ्जालमा देख्छु। तर हाम्रो पाँचथर जिल्लाको कलाकारहरू एकै ठाउँ भएको नदेख्दा, एक आपसमा चिनजान भएको नदेख्दाखेरि अत्यन्तै दुःख लाग्यो। त्यसैले तपाईँ हाम्रो आज पहिलोपटक पाँचथरे कलाकारहरूको चिनजानको कार्यक्रम पनि हो। तपाईँ हामी विभिन्न धर्म मान्छौँ होला, विभिन्न जातिका छौँ होला, विभिन्न समुदायका छौँ होला, विभिन्न वर्गका छौँ होला, तर तपाईँ हाम्रो हिँड्ने बाटो, सपना, हाम्रो उद्देश्य, लक्ष्यहरू एउटै छ। त्यसो भएको तपाईँ हामी एकै ठाउँ गएर हिँड्नु पर्छ भन्ने मेरो अनुरोध सहित मलाई दुई शब्द राख्ने अवसर दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट पाँचथरबाट आएर काठमाडौँमा क्रियाशील सम्पूर्ण आदरणीय महानुभावहरूलाई म मुरी मुरी धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, सेवा।
मैले नाम लिँदा अलिक समय चाहिँ कम भनेकोले गर्दा मैले सम्बोधन समयमा गर्न सकिनँ। सम्पूर्णलाई म विशेष धन्यवाद र नयाँ वर्षको शुभकामना सँगै टक्राउँछु। नमस्कार। यो एकदम गर्नुपर्ने काम हाम्रो जुन युवा साथीहरूले जुन आयोजना गर्नुभयो यो धेरै अगाडि गर्नु पर्थ्यो। हाम्रा कलाकार त हुनुहुन्थ्यो, नभएको होइन, बैरागी काइँला जस्ता अन्तर्राष्ट्रिय दरबारसम्म ख्यातिप्राप्त उहाँहरूले चाहिँ अलिकति गरिदिनु भएको हाम्रो यो अझै माथि सोचहरू छैन, उहाँहरूले भ्याउनु भएन होला सायद। अब आउने दिनमा हामी पाँचथरेहरू अलिकति नाममा पछाडि नै छौँ। ताप्लेजुङलाई कञ्चनजङ्घा पाथिभरालाई चिनाउँछ, इलामलाई चियाले चिनाउँछ, हामी पाँचथरलाई चिनाउनु कुनै बाटै छैन। म त यहाँ घर कहाँ भनेर सोध्यो भने अगाडि नै भनिहाल्छु, तित्त लाग्छ। पाँचथर भने पाँचखाल कि पाँचखाल भनिदिन्छन्। इलाम र ताप्लेजुङको बिचमा एउटा पाँचथर भन्ने जिल्ला सुन्नुभएको छ भन्छु, अनि के हो भन्छु, सुनेको छ भने होइन भने त्यहाँ छ है भन्छु। त्यसै यति हामी पछाडि छौँ। बरु पद्मसुन्दर लप्चीको जिल्ला भनेर चिन्दो रहेछ, पाँचथर जिल्ला त कसैलाई पनि छैन, सबै पाँचखाल मात्रै भनिन्छन्। त्यसले गर्दा हाम्रो जिल्लाको पनि नाम अन्य जिल्लाको ठाउँमा जाओस्, त्यो नारायणी निवासीहरूले सबै जिल्लाको नाम छ, त्यहाँ पनि यो दरबारीहरूले पनि छुट्याइदिएको छ। अरू सबै जिल्ला छ, पाँचथर त त्यहाँ छँदा पनि छैन, झापा छ, ललित छ, सारा छ, ताप्लेजुङ। त्यसले गर्दा यी सबै कुरालाई कला र सङ्गीतले चाहिँ एउटा जिल्लाको पहिचान, एउटा मान्छेलाई चाहिँ आत्मसन्तुष्टि, एउटा सेवाको भावना जाग्दो रहेछ। त्यसले गर्दा यो शान्तिको पथमा लैजाने पनि साहित्य र चाहिँ सङ्गीतै रहेछ। मलाई त आज यति खुसी लाग्यो, यस्ता युवाहरू होनहारहरू ख्यातिप्राप्तहरू हुनुहुँदो रहेछ। मैले त अलिक कम पनि देखेको छु। अब केही हुन्छ पाँचथर जिल्लामा, यो क्षेत्र कहीँ अवश्य अगाडि बढ्छ भन्ने कुरा चाहिँ मलाई एउटा खुसी पनि लागेको छ। मलाई एउटा कुरा याद पनि आयो, हामीले 41 सालमा पाँचथरमा चाहिँ बागिना भन्ने क्लब दर्ता गर्न भनेर चाहिँ भेला राखेको थियौँ। लगेर हामीलाई त कस्टडीमा राखिहाल्यो। बागिना भनेको चाहिँ वाद्यवादन, गीत र नाच भएर बागिना भन्ने एउटा क्लब दर्ता गर्ने भनेर श्याम पराजुली, ईश्वर थापा, जगत थापाहरू दाईहरू अग्रजहरूको सबै गरेको थियो, हामीलाई गरिदियो। पञ्चायत कालमा त्यो अवसर थिएन, पाइँदैन थियो। पछि फेरि 45 सालमा हामीले एउटा पाँचथरमा चाहिँ प्रेम ओझा लगायतका कुमार यात्रुहरू लगायत साथीहरूको सल्लाहले चाहिँ हामीले एउटा नौलो साहित्यिक बिहान पाँचथर भनेर चाहिँ स्थापनाको लागि गऱ्यौँ। त्यति बेला पनि पञ्चायतमा हामीलाई त्यो दर्ता उसको आधिकारिक गराउन नसकेको, त्यहाँ पनि पछाडि पऱ्यो। र अहिले त खुल्ला परिवेश छ, अरू केही नहुँदा एउटा पाँचथरलाई चोट लाग्दा अर्को पाँचथरलाई दुखोस् भन्ने भावना हो। र अघि मैले हाम्रो सागरजीको कुरा सुने, मलाई एकदम चित्त बुझ्यो। मलाई एउटा कुरा स्मरण आयो, के त भन्दा त्यो कृष्ण विक्रम थापा भन्ने सिन्धुली गढी भनेका गायक यहाँ बिते, काफ्रो किन्ने पैसा थिएन, हामीले चन्दातिर यो आर्यघाटको खर्च उठायौँ। कलाकारहरू त्यसरी गएका छौँ। र पाँचथरको पहिलो महिला यो स्वर परीक्षणमा चाहिँ पहिलो पास हुने महिला हुनुहुन्छ मिना नेम्बाङ। उहाँहरू जस्ताको पनि नामहरू भएदेखि राम्रो हुन्छ, यहाँहरूले त्यो पनि राखिदिनु होला। पाँचथरको उसबाट मिना नेम्बाङ ढुङ्गाना पहिलो भोइस टेस्टमा पास गर्नुहुने, रेडियो नेपालमा गाउनुहुने, यस्ता यस्ता चाहिँ कलाकारहरू हुनुहुन्छ। उहाँहरूलाई सङ्गठित गराएर हामीले केही न केही यसमा कोषको स्थापना गराइयो। भोलि कलाकारहरूको चाहिँ अब जस्तै उहाँ हाम्रो गुल्बा सुब्बाजीको उहाँ मिसेस बिरामी हुनुभयो, उहाँले ठुलो दुःख गर्नुभयो 10 वर्षसम्म किडनी ड्यामेजको औषधि व्यवस्था गर्दा गर्दै उहाँको चाहिँ दुई खाना पनि समस्या भयो। यस्ता साथीहरू हुनुहुन्छ, मलाई त दुःख पनि लाग्छ। अब मलाई भन्नु होला यो के छ हाम्रो समाजमा भने मन हुनेको धन हुँदैन, धन हुनेको मन हुँदैन। म पनि 3वटा क्यान्सर जितेको मान्छे हो। हेर्नुहोस्, 3वटा क्यान्सर कसरी भन्नुहुन्छ होला? निर्दलीय पञ्चायत व्यवस्था एउटा क्यान्सर थियो, त्यसको जेल सेल डन्डा खाइयो, त्यसलाई पनि जित्यो। अर्को निरङ्कुश राजतन्त्र निक्ल्यो फेरि सेतो हात्ती, त्यसलाई पनि जित्यो। टियर ग्यासले घाउ भएर यहाँ नाकभित्र फेरि मेरो त क्यान्सर भएछ। साह्रै दुःख पीडाका साथ चाहिँ मैले 1 वर्ष बिताएँ, दिल्ली बसेँ 3 महिना। त्यसले गर्दा चाहिँ आज 6 वर्ष भयो। त्यो पनि मेरो एउटा खुसीको कुरा हो। र मान्छे मलाई एउटा कुरामा चाहिँ के सन्तुष्टि आयो भने पैसा हुँदा त लामो बाँच्थ्यो होला, पैसै छैन छिटै मरिन्छ होला, ठुलो पीडा थियो मलाई। जवानी कमानी इमानी सबै समाज सेवा र चाहिँ के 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 लोकतन्त्र भनेर बिताइयो भनेर चाहिँ मलाई परिवारको पनि टर्चर अझै थियो। तर जब उहाँ उपेन्द्र देवकोटा जस्ता मान्छेको निधन भयो, उहाँ बेलायत हुनुहुन्थ्यो, पैसा अकुत थियो, तर पनि दिन आएपछि कालले पैसालाई छोड्दो रहेछ है, यस्तै रहेछ भनेर मलाई एउटा सन्तुष्टि पनि भयो। र आफू मात्रै बाँच्ने हुँदा ओडारमा बसेर भ्यागुता मुसा खाएर नै हामी सायद बाँच्न सक्थ्यौँ होला, तर समाजमा रहेपछि अन्याय किन भयो यसलाई भनेर एउटा हामीले बोल्नै पर्छ। र भोलि हाम्रो चाहिँ भावी सन्ततिको लागि पनि केही हामीले त्याग तपस्या गर्नै पर्छ पाँचथरको लागि। यो साहित्य र सङ्गीतलाई यो जो चाहिँ पाँचथर कलाकारहरूको एउटा मञ्चले भोलि एउटा यस्तो स्थापना गरेर यसले चाहिँ अब काम राम्रो गरौँ, हामी सबै हैँसे गर्दैछौँ, यसलाई स्थापना गरौँ। कुनै कलाकारहरूलाई चाहिँ अप्ठ्यारो हुँदा पनि केही न केही हामी दुई पैसा एउटा सानो भुटी स्वरूप केही त गर्न सकिँदैन हो, हामी उल्टो दसौँ लाख त दिन सक्दैनौँ, तर पनि मलाई कलाकारहरूको क्षेत्रबाट यो सहयोग हो भन्ने कुरा चाहिँ राखौँ। अहिले पाँचथर समाजमा पनि यही चलिरहेछ। र मलाई एउटा डर के छ भने यो कता कता त औरोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो यो पाँचथर समाज भन्ने पहिलो स्थापना भएको थियो 49 सालमा। पूर्व एसपी रिद्धिबहादुर आङदेनमै अध्यक्ष हुनुहुन्थ्यो, हामीहरूको समय थियो। उहाँ जानुभयो परलोक। दोस्रोचोटि फेरि अत्यन्तै राम्रो मान्छे, अत्यन्तै धेरै योग्य मान्छे खगेन्द्र जमीको अध्यक्ष बनाइयो। यति खुसी थियो उहाँ, सबैलाई गर्थ्यो, उहाँ पनि जानुभयो। म तेस्रोमा मलाई भनेको छु, मेरो पनि पालो आउँछ कि भनेर त्यसलाई मलाई डर पनि लाग्यो। यो औरोले हानेको कुकुर बिजुली चम्किँदा मर्छ भने एउटा के घटना भयो यहाँ भन्नुहुन्छ भने तनहुँमा एउटा मान्छेले घोडा किनेछ, त्यो घोडा किनेको पर्सिपल्ट चाहिँ त्यो मान्छे मऱ्यो, अनि बाहुनलाई दान दिएछ, बाहुनै मऱ्यो, फेरि दान दिने बाहुन मऱ्यो, फेरि त्यसले उसको छोराले बेचेछ अलिकति थोरै पैसा, त्यो पनि मऱ्यो, अनि त्यो घोडै छाडा छ भनिदियो। त्यस्तै यो चाहिँ पाँचथर समाज नफामेको अध्यक्ष हुने बित्तिकै बितिन्छ कि? मलाई त धेरै त होइन, अब मलाई 50 वर्ष बाँच्नु पाएदेखि चाहिँ मैले जुन अनुभव गरेका कुराहरू समाजमा लागू गर्दा मलाई पनि सन्तुष्टि हुन्थ्यो भन्ने मेरो चाहना हो। र त्यो चाहना फेरि मेरो के छ त भन्नु चाहिँ मेरो बुवा अहिले 101 वर्ष लाग्नुहुन्छ अब यो असारमा, अहिलेसम्म मलामी जयन्ती गइराख्नुभएको छ। त्यसले गर्दा मेरो बाबुको अगाडि त मलाई 16 वर्ष जस्तो पनि लाग्छ। यहाँ चाहिँ अलिकति दुःख पनि लाग्यो मलाई, के भने सबै युवाहरूको उसमा मलाई चाहिँ म चाहिँ बुढो पो भएछु, अब मेरो पनि जाने दिन आयो कि भनेर अलिक दुःख पनि लाग्यो। अनि मैले मभन्दा बुढो त्यो दाइलाई फोन गरेँ, उहाँ इन्द्र आङबोलाई फोन गरेँ, उहाँ आउनु भएन, मलाई अहिले बोलाउनु अहिले आउँछु भन्नु मान्नु भएन। किन एउटा मभन्दा अग्रज हुँदा म पनि अलिक भर्खरको जस्तो हुन त चाहेको थिएँ। र मेरा कुराहरू त धेरै छन्। अब यो भाषण भन्दा पनि अब आश्वासन र भाषणको अब जरुरत छैन। पञ्चायतकालमा चाहिँ अब पञ्चायतमा गाली गरेमा चाहिँ वीर हुन्थ्यो, गणेश मानसँग जस्ताले बोल्दा चाहिँ हुन्छ, ताली बजाइन्थ्यो, अब सबै जान्ने जान्ने भाषण कुनै अर्थै छैन। त्यसले गर्दा हामी व्यवहारमा जानुपर्छ, एउटा व्यवहारिक उसमा जाउँ। पाँचथर समाजलाई पनि यहाँले सहयोग गरिदिनु होला। अब यो हाम्रो विशेष अधिवेशन हुँदैछ पाँचथर समाज काठमाडौँको, यसको साधारण सदस्य या आजीवन सदस्य बन्न सक्नुहुन्छ। अलिकति साथीहरूले मेरो कुरा मानिदिनु भएको थिएन। मेरो त्यहाँ अलिकति के छ भन्नु त आजीवन सदस्यको अत्यन्तै धेरै शुल्क राखेको छ, मलाई त्यो मन परेको छैन। यो व्यापारिक उसले के भन्छ भने एउटैबाट धेरै नाफा लिनुभन्दा धेरैजनाबाट चाहिँ नाफा लिनु चाहिँ राम्रो भने जस्तो 11,000 रुपियाँ चाहिँ अब 5 तारिक तिर्न सकिँदैन भन्ने मेरो पहिलेदेखि साथीहरू मान्नुहुन्न। मैले चाहिँ राखेँ 2100 राखौँ, 11,000 राख्यो भने 50-60 जना 100 जना बन्छन्, 100 जना बन्यो भने 11 लाख भयो। 2100 राख्यो भने त हामी 1500 बनायौँ भने त 50 लाख आउँछ। किन यो गर्ने कन्जुसाइ? सहज पनि भयो, खुसी पनि भयो। त्यो चाहिँ अब सनुसोले समाइदियो जस्तो किसिमले 11,000 तिर्नु त भनेको सामान्य मान्छे सकिँदैन नि भनेर साथीहरूसँग राख्छु। अब यहाँले सुझाव दिनु होला। हाम्रो अब फेरि पनि समय थपिएन भने यो 18 गते चाहिँ साधारण सभा छ, 21 18 गते शनिबारको दिन। त्यो साधारण सभामा यहाँहरूले पनि उपस्थित भइदिनु होला। हामी नङमासु भएर काम गरौँ, भोलि हामी पाँचथर नै अगाडि बढौँ, पाँचथरको सेवा गरौँ र पाँचथरलाई चाहिँ अब अरू जिल्लाले चाहिँ चिनाउँ भन्ने किसिमको चाहिँ जुन मेरो पनि यहाँहरूसँग कुरा राख्दै अन्त्यमा फेरि नयाँ वर्ष 2078 सालको मङ्गलमय शुभकामना यहाँहरूसँग टक्र्याउँदै म बिदा लिन्छु। नमस्कार।
साधनै गर्ने हो। आउनु हुन्छ। पक्कै पनि हामीले यहाँको आशीर्वादलाई ग्रहण गर्नेछौँ। जति पनि यहाँले भन्नुभयो शिरोधार्य। 4 मेडिकल र मैले यतैबाट परिचयात्मक कार्यक्रम चाहिँ सुरु गरेँ अलिकति छिटो।
नमस्ते सेवारो, म याशेली योङ्हाङ। मेरो जन्म पाँचथर नागी 9, हालको याङवरक 6। अहिले चाहिँ म काठमाडौँको जोरपाटी बस्छु र म गीत, सङ्गीत, कला, कथा, विशेषतः लिम्बूहरूको भाषा र मुन्दुङ सम्बन्धी काम गर्छु। मेरो अस्थायी बसाइ चाहिँ लगभग लगभग 27 वर्ष भयो काठमाडौँ बसेको।
सेवारो नमस्ते, म चाहिँ एबिराज आङदेम्बे, म चाहिँ सुमालुङ मिडिया फिल्मस प्रणालीको अध्यक्ष र म चाहिँ रिटायर सिङ्गापुर पुलिस र फिल्म निर्माता पनि हो, खुर्पा फिल्मको निर्माता अहिलेसम्म, र पछि आएर अर्को एउटा फिल्म पनि बनाइएको छ जुन चाहिँ अहिले सोको क्रममा छ, त्यहाँ चाहिँ म इन्भल्भ छुइनँ र म अलिकति राजनीतिज्ञ पनि हो र समाजसेवा जस्तै कलाकारिताहरूमा पनि मेरो इन्ट्रेस्ट छ र बिस्तारै देखा पर्ने क्रममा छु। त्यस कारणले गर्दाखेरि मेरो घर चाहिँ पाँचथर फाल्गुनन्द 1। सेवा।
होइन, के भयो, म कुन साथ गयो त? कुरा आउँछ होला। आर्थिक पाटोहरू सबभन्दा इम्पोर्टेन्ट कुरा। ती आर्थिक पाटोलाई हामीले कसरी रिकभर गर्ने, हाम्रो एउटा कोष कसरी निर्माण हुन्छ, भरे अब त्यो समितिमा बन्छ होला। त्यो चिजलाई पनि हामी व्यापक व्यापक रूपमा छलफल गरौँला। र मेरो तर्फबाट चाहिँ म सक्दो हाम्रो संस्थाप्रति म सहयोग गर्नेछु जति सक्छु। यो चाहिँ मेरो व्यक्तिगत तर्फबाट सहयोग गर्नेछु। यति भन्दै मेरो शब्द यहाँ गर्न चाहन्छु। धन्यवाद।
सेवारो नमस्कार। म चाहिँ लक्ष्मी लिम्बू, मेरो ठेगाना चाहिँ ताप्लेजुङ लिम्बुदिन 3, हाल चाहिँ सिदिङबा गाउँपालिका 5 लिम्बुदिन। र मेरो अहिलेको बसाइ चाहिँ बाहिर बेल्जियम बस्छु र म चाहिँ उहाँ बसेको बसे बसे थाले पछि।
हरेक मान्छेभित्र एउटा एउटा प्रतिभाहरू हुन्छ। जसरी हरेक फुलको आफ्नो आफ्नो बासना हुन्छ, हरेक खोलाहरूको वेग र त्यसको आफ्नो विशेषता हुन्छ, त्यो सँगसँगै त्यस्तै मान्छेहरूको आफ्नै प्रतिभाहरू र विशेषताहरू हुन्छ। पाँचथर पुर्ख्यौली घर भई यो काठमाडौँ खाल्डोमा उपत्यकामा आएर आफ्नो कर्म गरिरहनुभएका विशेषतः कलाकार साथीहरूको यो उत्साहजनक भेलामा आज प्रमुख आतिथ्यता ग्रहण गरिदिन हुने आदरणीय प्रमुख अतिथिज्यू अनि हाम्रा पुराना दाई सङ्गीतकार गायक कुल्बा दाई लगायत हाम्रो लिम्बू विद्यार्थी मञ्चको अध्यक्ष दिपाजी लगायत सबैलाई मैले एकमुष्ट सम्बोधन गरेँ। हामी यो पहिलो भेलाबाट एक किसिमको उत्साहमा छौँ। हामीले कल्पना गरेका थिएनौँ यो हलमा छिरेर पनि हामीले 60 जना त जम्मा हुन्छ भनेर हामीले एक आपसमा प्रश्न गरेका थियौँ। 60को एक तिहाई भए पुग्छ, त्यो नै सफल हो भनेर हामीले त्यतिसम्म आशा गरेका थियौँ। तर आज हामी साँच्चै भन्नुपर्दाखेरि यो हल पूर्ण रूपमा भरिएको छ। अहिले मैले उपस्थिति हेर्दा करिब करिब आधा सय पुगेको छ। विभिन्न विधामा कार्यरत कलाकर्मीहरूको भेलालाई आज तपाईँ हामीले मात्रै होइन, यो भेलालाई प्रकृतिले पनि स्वीकारेको छ। प्रकृतिले पनि यति बेला हर्ष बढाइका साथ आफ्नो ठुलो आवाजहरू गडगडाइरहेको छ र सम्भवतः यो पाँचथरेहरूको युगौँ अगाडिदेखि हुनुपर्ने पीडादायी हुन नसकेको मेललाई आज यो मेल भएको खुसियालीमा आकाश रोएकी छिन्। यति बेला आँसु झरिरहेको छ आकाश। म त्यो तर्फ अलिकति शब्दहरूमा खेल्ने मान्छे सम्भवतः त्यतातिर गएँ होला, म बढी बहकिएँ भने मलाई माफ गर्नुहोस्। यो कार्य समिति आज हामीले 51 जनाको बनाएका छौँ। हामी छोटो समयको लागि एउटा उदाहरणीय काम गर्नको लागि हामीले यो गठन गरेका हौँ र 3 महिना, सम्भवतः 3 महिनापछि अर्को एउटा यस्तो चुस्त र दुरुस्त एउटा कार्य समिति निर्माण गरेर हामी हाम्रो यो अवधिलाई त्यति बेला अन्त्य गर्नेछौँ। त्यतिन्जेलसम्ममा हामीले अत्यन्तै छरितो ढङ्गले अर्को कोर टिम अर्थात् कानुनी रूपमा जसले चाहिँ सम्पूर्ण काम गर्नेछ, दर्तादेखि लिएर विधान मसौदा कमिटीदेखि लिएर विधानदेखि लिएर हरेक काम र हाम्रो सदस्यताहरूको प्रकारहरू के के हुन्छन् सबै त्यो कमिटीले गर्नेछ। म तपाईँहरू सम्पूर्णमा यति बेला एउटा अनुरोध गर्छु कि हाम्रो टिमको एउटा मेसेन्जर ग्रुप छ, त्यो ग्रुपमा कोही जोडिनु भएको छैन भने हामी जोड्यौँ। एक आपसमा हामीलाई लागेका आफ्ना कुराहरू त्यसमा सम्प्रेषण गर्दै जाउँ र आफूलाई लागेको र आफ्नो नजिकका साथीहरू यदि कोही छुट्नु भएको छ भने त्यहाँ जोड्दै जाउँ। लाग्छ हामीले खट्यौँ र हाम्रो निरन्तरताका साथ खट्यौँ भने एउटा राम्रो पाँचथरे कलाकारहरूको लागि मात्र होइन, समग्र पाँचथर जिल्लाको लागि एउटा इतिहास रच्न सक्नेछौँ। र यसको लागि तपाईँहरू सम्पूर्णमा हामी एकदमै जागरुक भएर अलिकति अग्रसरतातर्फ लागौँ भन्ने म हार्दिक अपिल गर्दै मैले आफ्नो भनाइलाई यहाँ बिसाउँछु। धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।